हामीले धराने जनताहरूको पैसा फिर्ता गर्नुपर्छ भनेर निरन्तर धरनामा छौँ। लगभग पनि 7-8 महिना भइसक्यो र हामी सहकारीको पैसा फिर्ता गराएरै छाड्नेछौँ र धराने जनताहरूको 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का छ। यो फुकुवा हामी गराएर छाड्नेछौँ। जनतालाई दुःख पीडा समस्या दिन पाइँदैन, जनताहरूलाई ढाँटेर लुटेर खान पाइँदैन। त्यो कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ र जसलाई हामीले जिताएर पठायौँ यिनीहरूले तपाई हाम्रो काम गर्दैनन्। यिनीहरूले के बुझेका छन् भने जनता भनेका त दास र नोकर हुन्, हामीले जे भन्यो त्यही मान्छन्, हामीलाई भगवान मान्छन्, हामीलाई ठुलो मान्छे मान्छन् भनेर सोचेका छन्। तर त्यो होइन। हामीले किन जिताएर पठायौँ, हामीले किन नेता बनायौँ भन्दाखेरि त जनताको हितमा काम गर, राम्रो काम गर, जनतालाई दुःख पीडा समस्या नदे भनेर हामीले जिताएर पठाएका हौँ। भनेपछि हाम्रो काम गर्नका लागि पठाएका हौँ भने यी जनप्रतिनिधिहरू भनेको यो देशका जनताका दास र नोकर हुन्। तर आफूले आफूलाई भगवान ठान्न थाले। अब यसको निम्ति तपाई हामीले बुझ्नुपर्ने दिन आएको छ र यी शासकहरूलाई जसलाई हामीले जिताएर पठायौँ, अब यी शासकहरूलाई हामीले सडकमा घिसारेर निकाल्न पर्ने दिन आएको छ। र अर्को कुरो तपाई हामीले के बुझ्नुपर्छ भने अहिले धरानमा जुन बीपी हस्पिटलले, धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँ चाहिँ बिमामा चाहिँ उपचार गरिरहेको थियो। अहिले चाहिँ के गरिरहेको छ भन्दाखेरि बिमाबाट उपचार रेफरबाट मात्रै गर्ने, डाइरेक्ट बिमामा उपचार नगर्ने भनेर चाहिँ भनिरहेको छ। 3 महिनाको थप गरिरहेको छ। यो निर्णय कसले गर्यो भन्दाखेरि प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले गरेका हुन् र प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले यो बीपी हस्पिटललाई चलाउँछ भने एमाले र काङ्ग्रेस मिलेका छन् भने अहिले धरानमा हेर्नुहोस्, राजनीति दलहरू चाहिँ सक्रिय भएर लागिरहेका छन्, तर उनीहरूले बुझेका छैनन् यो धरानमा बीपी हस्पिटलमा हाम्रा नेताहरूले एमाले र काङ्ग्रेसले चाहिँ फटाई काम गरे, जनतालाई दुःख दिन काम गरे भनेर बुझेका छैनन्। उनीहरू भनेको दास र नोकर हुन्। अहिले यसो हेर्छु, एकजना व्यक्तिलाई दोष देखाइराखेको देख्छु। त्यसरी समस्याको समाधान हुन्छ? काम बिगार्ने, जनतालाई दुःख दिने, नियम कानुन बनाउने चाहिँ के एमाले र काङ्ग्रेसका शीर्ष नेता, अनि दोष जति चाहिँ सबै चाहिँ अहिले हर्क साम्पाङलाई दिने काम गरिरहेका छन्। यो भनेको जनतालाई गधे बनाउनु, आफू पनि गधे हुनु हो। यी भ्रष्ट पार्टीका दास र नोकर भएर बसेका छन् धरानका नेता कार्यकर्ताहरू। एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले अब होइन, उहाँहरूले यदि साँच्चै नै उहाँहरूमा ज्ञान भए, सही र सत्य बुझ्ने भए, उहाँहरूले के भन्नु पर्थ्यो भने आफ्नो शीर्ष नेताहरूलाई पार्टीमा के प्रस्ताव राख्न सक्नु पर्थ्यो भने धरानमा उपचार गर्दै आएको योलाई हटाउन पाइँदैन, हाम्रो आँगनको हाम्रो घरको हस्पिटल हो, ती हामी उपचार गराउँछौँ। यो त्यहाँबाट जुन बिमाको जुन उपचार छ हटाउन पाइँदैन भनेर उहाँहरूले चाहिँ प्रस्ताव राख्न सक्थ्यो, तर उहाँहरूमा आँट छैन। यी काङ्ग्रेस र कम्युनिस्टका नेता कार्यकर्तामा त्यो दम छैन, साहस छैन। हामी यी भ्रष्ट ठगहरूको दास र नोकरै हौँ भनेर एउटा सन्देश दिने काम गरिरहेको छ। र पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भने यी नेता कार्यकर्ताहरू भनेका त अन्ध हुन्, हामीले जे भन्यो त्यही सही मान्छ, हामीले जुन नियम कानुन बनायो त्यही मान्छ, यिनीहरूले हामीलाई भगवान मान्छ, यिनीहरूलाई हामीले जति नै ढाँटेर लुटेर दुःख दिँदा पनि बुझ्दैनन्, यिनीहरू गधे हुन् भनेर बुझेका छन्। भने अब धरानका जनताहरूले बुझ्नुपर्छ। धरानका नेता कार्यकर्ताहरूलाई म अनुरोध गर्छु, यी भ्रष्ट ठगहरूको, जनतालाई दुःख दिने नेताहरूको दास र नोकर नबन्नु होला। यो हामी सबैको लागि हो, आफ्नो पेटको लागि मात्रै नसोच्नु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै हामी जसरी भए पनि सहकारीको पैसा फिर्ता गराएरै छाड्ने प्रतिबद्धताको साथमा यहाँ हामीले एउटा धरना 2081 साल मङ्सिर 18 गतेदेखि सुरु गरेका छौँ र हामी फिर्ता गराएरै छाड्नेछौँ। यति भन्दै आज।